हेलो एभ्रिबडी, नमस्कार नमस्कार नमस्कार। आराम हुनुहुन्छ? अनि पुसमाघको कठ्याङ्ग्रिने जाडो हुनुपर्ने यो बेला इलाममा चाहिँ एकदम धेरै गर्मी छ। ल हेर्नुहोस्, इलामको मौसम हेरेर तपाईँले थाहा पाइहाल्नुहुन्छ। आज पुसको 15 गते, पुसको 15 गतेको दिन पनि यस्तो घाम लागेको छ होइन। अनि हामी चाहिँ अब हुन त बिहान बेलुका चाहिँ चिसो हुन्छ, तर पनि अब के अहिले चाहिँ एकदम धेरै न्यानो छ। र यहाँहरूलाई थोरै इलामको बारेमा म आज चाहिँ अलिकति होइन अर्ग्यानिक भिडियो लिएर उपस्थित भएको छु। सर्वप्रथम यो भिडियो हेरिरहनु भएको समस्त हाम्रो महानुभावहरू, समस्त इलाम आउनुहुने पर्यटकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र फेरि पनि नमस्कार है, नमस्कार म सपनीको तर्फबाट। अनि यहाँहरूले यो देखिरहनु भएको दृश्य छ, यो अहिले भर्खरै मात्र भालु ढुङ्गा ओराडे गुफा जाने बाटो हो है। यो ओराडे ढुङ्गा जाने बाटोमा हामी छौँ र यहाँहरू आउँदै हुनुहुन्छ भने तपाईँ पनि इलाम सदरमुकामदेखि अलिकति नजिकै रहेको होइन, इलाम सदरमुकामभित्रै पर्छ, ओराडे ढुङ्गामा जान सक्नुहुन्छ। र आज चाहिँ म इलामको विषयमा थोरै मात्र चर्चा गर्छु। अब यति बेला त यो हिउँदको महिनामा पर्यटकहरूको आगमनहरू पनि एकदम धेरै हुन्छन् होइन। धेरैभन्दा धेरै पर्यटकहरूलाई देख्दाखेरि पनि यस्तो मन खुसी हुन्छ, खै के भन्नु र भनेर साध्य नै छैन। किन भन्नुहोस् न, अब किन भनेर मैले भनेको छुइनँ होइन। अनि पर्यटकहरू आउनु हुँदा चाहिँ एउटा कुरा चाहिँ न्यानो न्यानो कपडा लिएर चाहिँ आउनै पर्ने हुन्छ तपाईँ, किनभने फेरि बिहान बेलुका चाहिँ अछु यस्तो चिसो छ भनेर फेरि यति धेरै चिसो छ होइन। अनि त्यहाँबाट यो तपाईँहरूले यो देखिरहनु भएको चाहिँ यो हेर्नुहोस् यता, यो चाहिँ चियाबारी हो। अहिले चाहिँ यो चिया छैन, जुन हरियाली मुना हुनुपर्ने त्यो देख्नु भएको छैन। यो चाहिँ अब कलम काटेर होइन यो चियालाई चाहिँ पछि चाहिँ यो चैत वैशाखमा चाहिँ यो मुनाहरू पलाउँछ। यो कुरालाई पनि यहाँ जानकारी गराउँ। अनि अर्को कुरा भनेको अब इलाम आउनुहुने पर्यटकहरूलाई इलाममा अहिले गाउँ गाउँमा होमस्टेको व्यवस्था रहेको छ। गाउँलेहरूले जस्तो किसिमको पकाए जस्तो किसिमको खानुहुन्छ, हाम्रो पर्यटकहरूलाई पनि हामी त्यस्तो किसिमको दिने गर्छौँ र खाने गर्छौँ बाँडेर। अनि बस्नको लागि पनि अलिकति सुविधा, गाउँमा कसरी बसिन्छ होइन गाउँघरमा त्यसरी नै बस्ने व्यवस्थाहरू पनि रहेको छ, जसको लागि चाहिँ इलामको नजिकैको बालङगाउँ होमस्टे पनि रहेको छ होइन, इलाम सदरमुकामभित्र रहेको। र माइपोखरी अनि सन्दकपुर तिर पनि होमस्टेको व्यवस्था र हाम्रो कन्यामतिर पनि। तर अहिले हामीले यसरी बोलिराख्दाखेरि, मैले बोलिराख्दाखेरि तपाईँले चाहिँ थाहा पाउनुहुन्न होइन, कन्यामहरू देख्नुहुन्न। तर आउनुभएको छ भने चाहिँ, र आउनुभएको छैन भने, आउनुभएको छ भने फेरि एकपटक आउनु होला, नआउनु भएको मित्रहरू हुनुहुन्छ, हाम्रो पर्यटकहरू हुनुहुन्छ, तपाईँ फेरि आउन सक्नुहुन्छ। र यता तपाईँले चाहिँ अब यो पर चाहिँ होइन, यो परको चाहिँ लप डाँडा है, लप डाँडा, त्यो चाहिँ लप डाँडा पर हाम्रो देखिरहनु भएको छ यो लप डाँडा। अनि यहाँ चाहिँ यो लप डाँडामा चाहिँ धेरैवटा जोडीहरू आउने गर्नुहुन्छ। तर यसको मतलब जोडी मात्र आउने होइन, यहाँ चाहिँ पर्यटकहरू एउटा लभ हिल, यो लप डाँडाको कुराले गर्दा पनि प्रख्यात ठाउँ छ। त्यहाँ नै महेन्द्र रत्न बहुमुखी क्याम्पसको नजिकै होइन, त्यहाँ आउन सक्नुहुन्छ घुम्नको लागि। र इलामको पर्यटकहरूको विषयमा चाहिँ होइन, पर्यटकीय ठाउँहरूको विषयमा मैले अब भन्नै पर्दा त धेरै छ। अब सन्दकपुर, माइपोखरी होइन, छिन्टापु, अनि पाथिभरा, सानो पाथिभरा, कन्याम, अनि त्यस्तै गरेर सिद्धि थुम्का होइन, श्रीअन्तु, तपाईँहरू घाम झुल्केको हेर्न जान सक्नुहुन्छ। घाम झुल्केको हेर्नको लागि तपाईँ आउन सक्नुहुन्छ होइन, तपाईँ जान सक्नुहुन्छ। र तपाईँलाई चाहिँ इलामको अर्थोडक्स चिया पनि अब इलाम घुम्न आउँदै हुनुहुन्छ भने थोरै 1 केजी जति लगेर जानुहोला, इलाममा बनेको ललिपप खानुहोला, घुम्नु होला। अब के भन्नु अरू त होइन, आउनु भएपछि थाहा पाइहाल्नुहुन्छ नि। अब इलाम भनेको चाहिँ इलाम सदरमुकाम चाहिँ प्लास्टिक मुक्त क्षेत्र होइन, भर्खरै मात्र अब यो चाहिँ इलाम चाहिँ हाम्रो सदरमुकाम चाहिँ इलाम सहर चाहिँ होइन, इलाम चाहिँ यो दोस्रो सहर भएको छ होइन, नेपालको दोस्रो सहरको रूपमा, सफा सहरको रूपमा। सो निकै सफा पनि छ। अनि हामी इलामेलीहरू रसिला रसिला इलामेलीहरू पनि हँसिला फर्सिला रसिला होइन, त्यस्तै छौँ। हाम्रो इलाममा चाहिँ यहाँहरूलाई स्वागत छ। अब र अहिले चाहिँ अब यो जलवायु परिवर्तनको कारणले होला सायदै, जलवायु परिवर्तनले नै होला नि होइन। अब के भन्नु र, अब यो जाडो हुने बेलामा चाहिँ एकदम घप गर्मी होइन, निकै गर्मी भन्दा पनि न्यानो न्यानो महसुस भएपछि सदा पुसमा चाहिँ अब पुस 15 तिर धेरै चिसो हुन्थ्यो होइन, अहिले चाहिँ गर्मी भएको छ। र पारी पारी हेर्नुहोस् तपाईँले देख्नुहुन्छ त्यो शान्ति डाँडा, त्यता यता सोयाक, सिद्धिथुम्का लगायत ठाउँहरू यहाँबाट यहाँहरूले देखिरहनु भएको छ। इलामलाई माया गर्नुहुने अनि इलामको लागि चाहिँ अब केही इलामबाट तपाईँले केही लान चाहनुहुन्छ भने चाहिँ इलाममा प्रशस्तै इलाममा बनेको केही चिजहरू पनि छन्, त्योमा चाहिँ तपाईँहरू आएर पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि इलाममा चाहिँ अब अहिले चाहिँ अब पहिला चाहिँ जोर घोगा फल्ने बारीहरू, मकैको बारीहरू थिए होइन, सोलाई चाहिँ मासेर अहिले चाहिँ अलैँची, अदुवा अनि त्यस्तै गरेर चिया होइन, चियाहरू रोप्ने गरेको छ। अनि इलामको मान्छेहरू यति धेरै ज्ञानी, यति धेरै चाहिँ मिलनसार हुनुहुन्छ। अब एक घरको मान्छेहरू अनि एउटा गाउँको मान्छेहरू अर्को गाउँमा बिहे बटुलो मरौ परौमा जाँदाखेरि चाहिँ ताँत लस्कर लागेर एकदम धेरै रमाइलो तरिकाले जानुहुन्छ र आउनुहुन्छ। यो चाहिँ इलामको लागि एकदमै राम्रो चलन रहेको छ यहाँहरूलाई होइन। बाँकी कुरा अब के भनौँ, अब एकपटक इलाम आउनु होला, तपाईँहरू पनि के अरे इलाम घुम्न आउनु होला, तपाईँहरूलाई पनि स्वागत छ हाम्रो इलाममा होइन। र चाहिँ अब यो भिडियो हेरिसक्नु भएपछि चाहिँ तपाईँले इलामको यो सपनीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि तपाईँले मन पऱ्यो भने सेयर गर्नु होला होइन, मन परेन भने ठिकै छ, धन्यवाद छ। अनि फेरि पनि अब आउँदा जाँदाखेरि कुनै बेला अब यस्तै इलामको बारेमा केही अर्ग्यानिक लोकल no edit no mixing video लिएर आउने बाचाको साथ क्यामेरामा वन्दना राईलाई thank you very much. अनि यो भिडियो हेरिरहनुभएका र हेरिसक्नुभएका मलाई सधैँ हेरिरहनु हुने हाम्रो मित्रहरूलाई पनि thank you so much भन्दै अहिलेको यो छोटो अर्ग्यानिक भिडियोबाट बिदा मागेँ। Bye, take care.